च्याउङ गाउँपालिका माकुरी पढ्नु मेन्छ्यायाम गाउँपालिकामा स्वागत छ अरे। ओ my God, हामी this is the Mangalbare Bazaar. Wow, oh my god, आइपुग्नु लाग्यो आश्चर्य। ओ my God, आपाहरूको बाइकले त के ढुङ्गा मुढा नि सर्दिन्छ त। पावरफुल बाइक भनेको पावरफुलै हुँदो रहेछ यार। Finally we are reaching Gufa Pokhari. Ram Ram Ram. ल बल्ल बल्ल आइपुग्यो। Hi everyone, good morning from Dharmadevi 1 Sankhuwasabha Mahavir and welcome back to my YouTube channel again. म शर्मिला तामाङ यहाँहरूलाई मोक्तान श्री भ्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई प्रिभियस भिडियो हेर्नुभयो भने यहाँहरूलाई थाहा छँदैछ म चाहिँ घरमा आएको छु भनेर। अनि आज चाहिँ हामी कहाँ जान लागेको भनेर पनि यहाँहरूले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि अहिले चाहिँ हामी रेडी भएर बसिरहेको छौँ। आपा गुम्बामा जानुभएको छ, मिटिङ छ अरे आज। कति गते हो? 1 गते। ए गुम्बाको मिटिङ। अनि सक्ने बेला भयो होला, आपा आउनु लाग्नुभयो। दाजुमा आपा चाहिँ आज गुफा जानु लाग्यो, गुफा पोखरी जानु लागेको। खासमा गुफै चाहिँ होइन, पोखरी चाहिँ जानु लागेको। गुफा चाहिँ त्यहाँभन्दा नि अलि मासतिर छ अरे। अनि हाम्रो चाहिँ यहाँनिर बाइक दाजुको यहाँ छ, मेरो यहाँ छ, अनि दाजु यहाँ हुनुहुन्छ, हाम्रो मामी यता बसिराख्नु भएको छ, आपाको यहाँ छ। आपा आउनै भएको छैन र निकाल्नै भएको छैन। खाना चाहिँ हामीले खाइ पनि सक्यौँ। अनि आमा पनि उहाँ मदामसिंह जानुपर्ने अरे, काम छ नि त आमाको त्यो मरेको ठाउँमा। अनि आमालाई पनि पर
आमाको मरेको ठाउँमा होइन,
आमाको काम मरेको ठाउँमा
आमा मरेको ठाउँमा भन्छ।
त्यस्तो भनिन। अनि त्यहाँ जानु हुन्छ अरे। अनि त्यहाँ सेदामफुङदेखि चाहिँ मदामसिंह पुर्याउनु हुन्छ दाजुले। अनि त्यहाँदेखि चाहिँ हामी जान्छौँ। सो हेर्दै गर्नु होला। आज मोटो भ्लग खै मेरो बन्छ कि बन्दैन, अब हेरौँ के हुन्छ है। मेरो ब्याट्री पनि त्यति फेरि थाम्दैन नि त, अहिले फेरि फोटोसोटो पनि खिच्नुपर्ने हुन्छ। बिचबिचमा भ्लगहरू बनाउँदै गर्छु, यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, यही भन्न चाहन्छु है त। महावीरको डाँडा हाम्रो धर्मदेवी नगरपालिका एक महावीर हो। अनि यो सधैँदेखि नै राख्नु भएको मैले देखाइ नै रहेको छु। अनि हामी चाहिँ अब हिँडेको, यहाँनिर छ मेरो बाइक, आपा आउँदै हुनुहुन्छ, दाजु अगाडि नै गइसक्नु भइसक्यो, पुगिसक्नु होला। सेतामफुङमा आमा हुनुहुन्छ, त्यही भएर आमालाई लिएर जाने अरे। अहिले चाहिँ हामी यता मामालाई आइपुग्यौँ सेदामफुङमा। अनि यहाँनिर बाइक राखेर मामालाई माथि जाँदैछु। हिजोसम्म दोमाङ थियो नि त मामालाई। अनि आमाहरू चाहिँ यहाँ हुनुहुन्छ, आमा मदनसिंह जाने हो नि त यहाँबाट माथि काममा। अनि गुरु लामाहरू पनि यहीँ हुनुहुन्छ, त्यही भएर आमालाई एकजना लिएर जाने भनेर पर्खेको। खै ढिलो होला जस्तो भइसक्यो, यहाँ 11 भइसक्यो। कहिले पुग्नु, आज त रातै पर्ला जस्तो छ। खै कतिखेर फर्किनु, घरमा मामा एक्लै हुनुहुन्छ, सबैजना जाने भन्दै रिसाउँदै हुनुहुन्थ्यो। होइन सबै आइसक्यो, को नि त? अह यहाँ हुनुहुन्छ हाम्रो मामालाई चाहिँ यो। ल बल्ल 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 चौकी आइपुग्यो 12 बजेतिर। वाक्कै लागिसक्यो। म बाटो हेर्नुहुन्थ्यो भने हेर्न लायकै थियो, अति अप्ठ्यारो। राम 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 राम। अब यहाँदेखि चाहिँ म भिडियो गर्न खोजिरहेको छु, तर मेरो हेलमेट माउन्टले मलाई साह्रै सुख देला जस्तो लाग्दैन, झरेको झरे गर्छ क्या। ल अब चाहिँ चौकी आइपुगिसक्यो हामी चाहिँ। अब चाहिँ हामी गुफा 1 घन्टामा पुगिन्छ होला। यहाँ यता तलदेखि आएको हामी चाहिँ उताबाट नआई डाइरेक्ट यहाँबाट सजिलो हुन्छ भनेर आएको। बाटो चाहिँ आमो देखि नसक्नु थियो, हेरि नसक्नु, कसरी जानु भइरहेछ बेलुका। अब मलाई चाहिँ टेन्सन भइरह। राम यस्तो थियो, म त झन्डै हारै मानेको थिएँ, तर यहाँसम्म आइपुग्यो। अब यहाँदेखि त सजिलै हुन्छ होला भनेर मैले आशा गरेको छु, किनभने यो त अब धेरै पर्यटकहरू हिँड्ने ठाउँ हो नि त, त्यही भएर राम्रै होला भन्ने मैले आशा चाहिँ गरेको छ। यता तल त आमा यस्तो थियो नि, पक्का लागेको के। हुनु त आपा बत्तेको, आपा म दाजु तिनजना आज। ओइ मुला ढुङ्गाले त खेदाइ पठाउँछ त, पन्जा फुकालेको त यस्तो चिसो हुन थाल्यो। ऐना फुटेर अस्ति नै बनाएकै छैन। राम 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 राम। उनीहरूको बाइक त तानिहाल्छ पुरा, गटाङटाङ लगिहाल्छ। मेरोले तान्दैन, ताने पनि डर लाग्छ भत्ता भत्ता कुदाउनु। आम्मामा बाटो तर यतिकोलाई नराम्रो चाहिँ भन्न मिल्दैन है गाइज। आम्मामा तल त भरे म टाइम मिल्यो भने र फोनमा ब्याट्रीले भ्याएसम्म चाहिँ म भिडियो गर्छु अनि यहाँहरूलाई पनि देखाउँछु। यस्तो खतम थियो, अब यहाँ के धुलोले सिधै हाल्ने भयो नि। आमामा ओइ मुला साग कहाँ हो कहाँ हो गुफा त? भाखार चौकी आइपुग्यो। आज चाहिँ रुगा खोकीले ध्वस्तै हुने भयो। तुम बिन देखो तो क्या से क्या हो बैठे। आपा र दाजुले त भन्दै हुन्थ्यो, आमा पनि आउनुभयो थियो अनि भन्दै हुन्थ्यो बाइक छोडेर जा सक्दैन सक्दैनस् भन्दै थियो। अनि जहाँ चाहिँ अप्ठ्यारोमा चाहिँ ल्याइसकेँ भने सजिलोमा किन नल्याउने हो र भनेर चाहिँ ल्याइगएको। अब मङ्गलबारे आइपुग्न आँट्यो होला मेरो विचारमा। यो अगाडिको मङ्गलबारे हो? हाम्रो आपा पर हुर्केको हेर्नु कहाँ पुग्छ ए बाटो त। तर म साथीहरूलाई त्यो जुन हाम्रो घरदेखि यहाँ माथि चौकीसम्म निस्किनु आउनु पर्यो त्यहाँसम्म निस्किने बाटो चाहिँ यहाँहरूलाई देखाउनु पर्ने थियो क्या साथीहरूलाई। आम्मामामामा कसम यार, त्यो बाटो चाहिँ लु गाई गोरु पनि हिँड्दैन हो, त्यस्तो अप्ठ्यारो थियो क्या। त्यो पनि I can did it, I did. यही दाजुसँग धेरै ठोकिनु खोजेर अघि पनि झन्डै पानीभित्र खुट्टा सप्लकै छिरेर आधी लडिसकेको थिएँ नि हौ म त। हेर धुलो खुवाएका गाउँ छोरा भएर हेर हेर धुलो खुवाएका। ओफ यो बन्द गरौँ भने नि फेरि म कस्तो अप्ठ्यारो लाग्छ क्या, अँध्यारो देख्छु अनि बन्द गर्न नि मन पर्दैन, नगरौँ भने धुलोले यस्तो बनाइसक्यो। तर गाइस भ्यू चाहिँ हेर्नु है, भ्यू चाहिँ अरू चाहिँ केही पनि नहेर्नु, भ्यू हेर्नु, मनोरञ्जन गर्नु है। यस्तो ठाउँमा तपाईँहरूलाई पनि आउन मन होला, कतिपय त आइसक्नु पनि भएको होला, नआएकोहरूले भ्यू हेर्नु, आनन्द लिनु। हेर न, ए वाउ छैन त, तर अलि आज किन कुहिरो लागिरह? म त अलि हिँड्दाखेरि खालि जता गए पनि कुहिरै लागिहाल्छ क्या फेरि। वाउ, ओ my God, यो के रातै फुलेको पाउलेको अङ्गेरी रातै पाउलेर ऊ त्यहाँनिर के बस्ने ठाउँहरू के के बनाएको रहेछ। अब सबै पर्यटकीय क्षेत्रै भएर होला सबै डाँडा क्या, योभन्दा डाँडा छैन क्या, यो हाइएस्ट। अब यो चाहिँ मङ्गलबारे बजार हो, यहाँदेखि पनि लाग्छ होला आधी घन्टा जति। अब म चाहिँ फर्स्ट टाइम राइड गर्दैछु नि त यो बाटोमा, त्यही भएर मलाई चाहिँ केही पनि जानकारी छैन। अब हेरौँ, मैले जति जानकारी पाउँछु त्यति नै यहाँहरूलाई पनि जानकारी दिन्छु। ओ my God, powerful bike भनेको पावरफुलै हुँदो रहेछ यार। हाम्रो त एउटा ढुङ्गामा माथिबाट हिँड्नु पऱ्यो भने नि बाइकै लडाउनु खोज्छ, त्यत्तिकै महँगो परेको होइन नि। मजा आइरहेछ। आज त आज छक्क परिरह होला, यसले के गर्छ भनेर। मेन्छ्याङ गाउँपालिका माकुरी पढ्नु भने मेन्छ्यायाम गाउँपालिकामा स्वागत छ अरे। ओ my God, हामी अहिले हामी छौँ तेह्रथुम मेन्छ्याम गाउँपालिकामा। यहाँहरूले नाम पहिला पनि सुन्नुभएकै होला। म चाहिँ अलिकति डिफिकल्ट भयो प्रोनाउन्सिएसनमा, उनीहरूसँग हिँड्नु नसकिने रहेछ, कठिन छ यात्रा, डाँडै डाँडा। आज के के भत्किने हो बाइकको, के के फुस्किने हो। Oh my God, easy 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 easy. कृपया गाइज अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई नि थिचिदिनु होला, ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै पहिलो नोटिफिकेसन चाहिँ तपाईँहरूकोमै आउन सकोस्। अरे यार के हो यो? यो के हो हजुर? चिरैटो? के भन्नु, चिरैटो भने जस्तो गर, त्यस्तो त नहुनु पर्ने।
आपाले परसम्म धुलो पुरा उडाइदिइरहेछ। अब चाहिँ आइपुग्नु लाग्यो। आथिरी आयो, my God. यता हुनुहुन्छ आपा, दाजु आउँदै हुनुहुन्छ। ल अब चाहिँ हामी जान्छौँ। म अहिले फर्किन मात्रै लाउँछु पन्जा चाहिँ। मात्री के भएको हौ मौसम? जहाँ जान्छु कुहिरै लाग्छ, जहाँ जान्छु कुहिरै लाग्छ। म खासमा घुम्नु भनेर म मेरो भाग्यमा ल्याएको छैन जस्तो छ। ओहो, फाइनल्ली गुफा, this is a Pokhari, गुफा पोखरी। देखौँ है कति बजेको नि। Finally we are reaching गुफा पोखरी। राम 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 बाटो त। यस, कहाँ हो तपाईँको मामाको? हजुर अहिले जानु? छ्या, मेरो जुत्ता त हिलोमा डुबेर यस्तो पो भयो। राम राम राम, कुरो कहाँ टाँस्यो। चिसोले पुरा खुन जामिसक्यो। गुफा पोखरी